अलिकति टेन्सन अलिकति कुल, कहिले ओभर स्मार्ट बन्छौ कहिले फुल।
अलिकति टेन्सन अलिकति कुल, कहिले ओभर स्मार्ट बन्छौ कहिले फुल।
बुझे पनि नबुझे पनि, बुझे पनि नबुझे पनि।
यो पनि त्यो पनि ऊ पनि म पनि, यो पनि त्यो पनि ऊ पनि म पनि।
गाउँदै झुम्दै रमाउँदै कहिले तान्दै कहिले हान्दै।
गाउँदै झुम्दै रमाउँदै कहिले तान्दै कहिले हान्दै।
आफ्नो खाल्टो आफै खनी, आफ्नो खाल्टो आफै खनी।
कहिले दायाँ कहिले बायाँ, कहिले यता कहिले उता, कहिले दायाँ कहिले बायाँ, कहिले यता कहिले उता।
म्याडम पहिलाभन्दा अलि मोटाएको देखेँ, तर मुस्कान चाहिँ मसँग छँदाको जस्तै।
मोटो हुँदा पनि सधैँ ह्यान्डसम नै देख्छु। अलिकति पेट लागेछ, ख्याल गर्नु पर्दैन?
Good morning everyone. म तिमीहरूलाई एकदमै मिस गरिरहेको थिएँ। टाइसन, तिमी अझ पनि सुध्रिरहेको छैनौ होइन?
हजुर गएपछि 60% त सुध्रेको होइन सर, बाँकी 40% त बाँकी छ।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्यो भने बरु ढुङ्ग्रै बाङ्गिन्छ, तिमी चाहिँ सुध्रिँदैनौ। Welcome back to me. म फेरि रिटर्न भएकोमा एज ए स्टुडेन्ट तिमीहरूलाई केमा खुसी लाग्छ?
सर, तपाईँ फेरि जापानै फर्किनुहोस्, हामी सबै खुसी हुन्छौँ।
ल तिमी र टाइसन यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ, आऊ। तिमीहरू दुईजना भनेको यो कलेजको एकदमै पुरानो विद्यार्थी हो। तिमीहरूलाई यो आउने एनुअल प्रोग्राममा लाइफ टाइम अचिभमेन्टले सम्मान गरिनुपर्छ। जति नै पटक कलेजले तिमीहरूलाई जाऊ भन्दा पनि तिमीहरू जानै मान्दैनौ। Silent silent. ल तपाईँहरूको लागि एउटा खुसीको खबर छ। जापान गभर्मेन्टले एक्सलेन्ट स्टुडेन्टहरूको लागि 3 मन्थको एउटा प्रोग्रामको अपर्च्युनिटी पाएको छौँ हाम्रो कलेजले। Are you ready guys? तर त्यसको लागि तपाईँहरूले एउटा इन्ट्रान्स एक्जाम पास गर्नुपर्नेछ।
साला पिएचडीको इक्जाम पनि यति गाह्रो क्वेसन त आउँदैन होला यार।
त्यही त हो, कस्तो गाह्रो आयो हौ क्वेसन।
कसम यार, मेरो त यार अब 100मा रेड रेड आउला जस्तो छ।
ओइ घोप्टे, के लेखिस् देखा न।
अहिलेसम्म नाम मात्रै लेखेछु, त्यो त तैँले पनि लेखिस् होला नि।
किन आइडिया त नलै भएन यार।
ओइ के लेखिस् देखा न, मेरो त एउटा
मैले केही ल्याएको छैन, खाली छ मेरो, 1-2 मार्क्स पनि नआउला जस्तो भइसक्यो।
होइन, मेरो पनि त्यस्तै के एउटा आएन, के गर्ने भन्।
ए मेरो मात्र छैन।
ओए प्रनिसा, ध्यान अलिकति ध्यान।
चिटिङ? म म्यामलाई भनिदिन्छु।
साला भाउ खोज्दै गर, तँलाई ब्रेकअप हो सिधै।
ल हाम्रो कहिले चल्थ्यो अफेयर?
हेर्दै जान।
तपाईँहरू जसले मिहिनेत गर्नुहुन्छ त्यसले जापान सरकारले आयोजना गर्नुभएको वर्कसपमा भाग लिन पाउनुहुन्छ। त्यसैले मेहनत गर्नुहोस्, यो गोल्डन मौका हो तपाईँहरूको लागि। चिटिङ नगर्नुहोस्, आफ्नो मेहनत गर्नुहोस्, मेहनतको फल मिठो हुन्छ। ल तपाईँहरू एकदम ध्यान दिएर लेख्नुहोला, म 5 मिनटपछि आउँछु।
के हो यो? तिम्रो चिट चोर्ने बानी चाहिँ कहिले पनि गएन हैन? अब यो जापान जाने तिम्रो अपर्च्युनिटी क्यान्सल।
ढल्यो बुढो। ल गाइस, अबको 20 मिनट मात्र 20 मिनट छ नि, मजाले जति चोर्नु छ चोरौँ हामी।
ओइ के जादु गरिस् यार? एन्सरहरू त सिधै छ, गोलमोल आउँदैन त।
त्यही भएर त पेपर बुझ्न नभए हामी आफै जानुपर्छ, बुझिस्?
किन?
प्रेम लाभमा मस्त हुनुहुन्छ।
जापान टोकियो एन्सर त जोतमा ठोकियो।
यस्तो लेखेर नि को पास होला र?
क्या यार, म त सिधै जापान।
मैले भन्छु त मैले धेरै मिलाएको छु, मै जान्छु जापान।
प्लिज गइस् त, मैले एउटा क्वेसनको दुई दुईवटा एन्सर लेखेको छु।
लफडी।
के हो
60s को लभ स्टोरी चलिरहेको थियो यहाँ त।
रोमियो एन्ड जुलियट भन्न, रोमियो एन्ड जुलियट।
होइन कि मुना मदन जस्तो भन्न।
होइन होइन, ऋषि कपुर र निता कपुर जस्तो भनौँ।
चुप गरे हिन्दीको बच्चा। नेपालमा बसेर कमसेकम राजेश हमाल र करिश्मा जस्तो त देखिया छ भन।
त जे भने नि भन यार, एउटा रोमान्टिक गीत गाइदिएँ, म चाहिँ भोलि बजाउन थाल्छु। गर छिटो।
तिम्रो त्यो आँखामा को बस्छ, म बस्छु है म बस्छु।
के हो? पेपर सक्यो?
सक्यो।
ल त्यो भोलि हेर।
के खाएर यस्तो फिगर बनाउँछन् यार, साला देख्दै र्यालै छुइन्छ।
ओए खाजा रेडी भएन?
खाजा साजा छैन राजा, आज मेरो व्रत हो।
साले खाजा बनाउनुको अल्छीले व्रत।
अबे थाहा रहेछ त तँलाई, बना न, बरु खाने बेलामा म पनि व्रत तोडिदिउँला।
तैँले यस्तो लात खान्छस् नि, कुन दिन तेरो यही एफटिभी भित्रै छिराइदिन्छु म, रोक न। ओ अन्डा ब्रेडसँग खानु पर्ला।
ओए आन्टी, तयार भएन?
तयार भइसक्यो।
खोइ कहाँ छ? छैन त यहाँ त, कहाँ छ खोइ? के खाइस्?
घुम्नलाई जाउँ कान्छी पछाडि बसेर बुलेट बाइकमा मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी पछाडि बसेर बुलेट बाइकमा। जित साले।
धन्यवाद धन्यवाद राजा साहब, हजुरको रानी चाहिँ प्रियङ्का कार्की नै होस् क्या।
चुप्लाक साला, अहिले फेरि आयुष्मानले खुँडा हान्ला नि।
त्यस्तो भुट्टे खुँडाले केही लछार्दैन। ल राजा, खाजा पनि मिठो खान पाइयो।
ओए तैँले अघि बनाएर खाइस् कि क्या?
हजुरले अब एचएम गर्नु पर्यो क्या, हजुरको पनि प्रगति हुन्छ, नेपाली पाउरोटीको पनि उत्थान हुन्छ।
अनि छैन त।
ओए टेबलमा घोलेर राखेको अन्डा तिमीले खाएको हो?
ओए तैँले अन्डा घोले होइन?
मलाई कहाँ अन्डा घोल्न आउँछ त?
ल अघि नै भन्नु पर्थ्यो नि। ओए सुन्न, तेरो त्यो दुईटा अन्डाको पैसा हामी दिन्छ।
Oh my God.
के हो यिनीहरू बाउलाई क्या हो? ओए ओए यिनीहरू त लास्टै भइसक्यो त, एम्बुलेन्स बोला एम्बुलेन्स।
बोला बोला एम्बुलेन्स बोला, हाम्रो लागि होइन, तिमीहरूको लागि आफै बोला।
के भन्छ किन?
त्यो आर्याको कपालमा मेहन्दी लाउनको लागि बनाएको हो त्यो।
ल हो
तिमीहरूलाई थाहा छ त्यसमा त रेणु पर्ने पोइजन पनि हुन्छ नि।
अरे ओए मलाई गाह्रो भयो।
म मर्ने भएँ, तिमीहरूले के गरेको? म भजिने मर्ने भएँ। हेल्प हेल्प हेल्प, यो चुडेलहरूले मलाई मार्यो।
छाडे रोग लाग्यो र म
म मर्ने भएँ।
के हो? मोजा सुकाइदिउँ न मोजा।
मोजा उसलाई छाडे रोग लागेको हो र?
एम्बुलेन्स बोलाइदेऊ प्लिज, एम्बुलेन्स एम्बुलेन्स।
ओए यसलाई के भयो भने त ल अब के गर्ने? ल एम्बुलेन्सलाई फोन गर्छु। ओए मऱ्यो क्या हो?
मलाई यो चुडेलहरूले मार्यो।
हेलो हेलो एम्बुलेन्स, यहाँ छिटो आउनु पर्यो।
एम्बुलेन्स
के भयो?
मार्यो मार्यो
के भयो? कसले के गर्यो? के भयो?
मार्यो, चुडेलहरूले मार्यो।
कसले के गरेको? कसले मारेको? लौ न, के भयो? हे भगवान, के गरेको? बर्बादै हुने भयो मेरो घरमा।
म्याम
प्रहरीले थाहा पाउने भए च्याप्ने भयो।
म्याम म्याम त्यसले त हो नि, त्यसले घोलेको त हो नि।
तैँले मेहन्दी ल्याएको होइन, मैले खोल्दैन भने।
तिमीहरूले त मेरो टाइटानिक नै डुबाउने भयो। अब के गर्ने होला? हे भगवान, उठाउ।
म्याम एम्बुलेन्स आउँदैछ,
छिटो बोलाउ।
एम्बुलेन्स आउँदैछ।
कता कता हो आगो लागेको? बाहिर दमकल आएको छ, पानी चलाउँ।
दमकल?
दमकल?
अघि अघि यही घरबाट त कल आएको थियो आगो लागि भएर। कता हो, कता कता? खोइ यहाँ त केही छैन।
विनाशकाले विपरीत बुद्धि। एम्बुलेन्सलाई भनेर दमकललाई फोन गरेको, अब यही दमकलमै चढाएर भए पनि हस्पिटल लानुपर्छ। हिँड, उठाउ छिटो उठाउ।
होइन के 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 भएर म्याम?
हेर्नु न सर, टाउकोमा लाउने मेहेन्दी टोस्ट बनाएर खाएछन् अरे।
ल
मेहेन्दीमा नि पोइजन हुँदो रहेछ, त्यही भएर यिनीहरू बेहोस भइरहेछ।
ए यतिको लागि दुःख दिने, पकाएर खाएको कुरामा पोइजन हुँदैन के त्यो विष भन्ने।
तर यिनीहरू त छटपटाइरहेछ नि त,
के गर्ने होला अब?
हेर्दै हुनुहुन्छ।
ओ भाइ टिकट मिल्दैन रे क्या त्यो माथि जाने? अहिले नै जाने?
मार्यो मार्यो।
केही पनि भएको छैन कि, डिसेन्ट्री चाहिँ चलेको छ कि यो केही पनि भएको छैन। ओ भाइ अलिकति खोइ पानी ल्याउ त, यो पानी छम्क्यो भने केही पनि हुँदैन।
ए जो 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 पानी लिएर आऊ, छिटो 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 पानी लिएर आऊ।
केही भएको छैन खै।
ला के गर्नु होला?
यो खुट्टामा ज्वरो नआउँदा त ठिकै छ, केही पनि भएको छैन।
ओइ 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 ओइ,
केही भएको छैन हो।
म स्वर्गमा छु कि नर्कमा?
स्वर्गमा पनि होइन नर्कमा पनि होइन, मेरो घरमा छौ तिमीहरू।
लिभिङ रुममा छौ कि? लिभिङ रुममा।
लिभिङ रुममा
म मरेछु कि बाँचेछु? बाँचेकै रहेछ।
भिजा मिलेको रहेन रहेछ होइन? ल रेस्ट गर्नु है। भोलिदेखि मेहेन्दी चाहिँ यो लामो लामो कपालमा लाउने, मुखमा लाउने होइन है।
तिमी प्रिन्स हो के? कहाँ हुनु? घरमा देखेनौ हामीसँग? को हुनु नि? साथी देखेनौ?
यो चाहिँ टोनिक हो कि सुपर टोनिक पानी भनेको, बुझ्यो? अलिकति पानी बढी खायो भने त्यस्तो पोइजनहरू आफै जान्छ कि सुसु भएर।
ल ल ठिक छ, अबदेखि यस्तो कुरामा अवेर बन्ने, बुझ्यौ?
हुन्छ म्याम, हुन्छ।
Thank you.
Thank you.
Thank you sir.
ओहो कहाँ thank यूले मात्रै हुन्छ म्याम भन्ने, वस्तु त चाहियो नि।
आज मेरो तर्फबाट तिम्रो जे जे खान्छ सबै खाऊ, भोलि एकछिन त्यो गरी।
आज घरमा मम्मीको पकेट मारिस कि क्या हुन्छ?
साले तैँले त मलाई सधैँ चोर मात्रै देख्छस् होइन? बरु यसो गरौँ, आज तिलगङ्गा जाऊँ, तेरो आँखाको टेस्ट गरौँ। साउजी आज मेरो तर्फबाट सबैलाई खाजाको व्यवस्था गरिदिनु।
पहिला पनि धेरै थियो भाइ।
अरे पुरानो टेन्सन नलिनु साउजी, आज म एक मुष्टिमा सबै पेमेन्ट गरिदिन्छु, बुझ्नुभयो?
यहाँ सुन्नु न, अझ जसले जे मगाए पनि मेरो तर्फबाट है, हुन्छ?
के हो टाइसन, तेरो ह्याप्पी बर्थडे हो क्या आज?
ओहो त्यस्तै त्यस्तै यार। अनि के खान्छस्
एउटा चाउमिन र जुस खान्छु।
दाइ? ए त आफै भन।
ए दाइ, एउटा चाउमिन र एउटा जुस दिनु न। अनि टाइसन, एक्जाम कस्तो भयो त?
दामी यार मेरो त।
मेरो पनि बब्बल भयो, म त सिधै जापान।
ल बधाई छ यार त्यसो भए त।
Thank you.
दामी, आज त तेरो तर्फबाट ट्रिट हुन्छ होला नि त।
रिजल्ट त आओस् पहिला।
रिजल्ट आइसक्यो यार, आइसक्यो।
प्योर जापान जान पाउँछ त।
अनि के खान्छस् त?
मैले त खाइसकेँ यार, यसको पैसा तिर्दैन नि त। हुन्छ साउजी, मेरो हिजो अस्ति अस्ति जति पनि भएको छ नि पैसा त्यो र अनि आज मेरो साथीले खाएको सबै पैसा चाहिँ हाम्रो आरएल तिर्दिन्छ है। हुन्छ तिर्दै?
के भनेको रे? सबै पैसा म तिर्ने रे? किन तिर्ने?
अरे यार जापान गएर कमाएपछि पैसा तिर्दैन।
साले गदा ताक्ले।
गोजाइमास भनेको गुड मर्निङ, ओहायो गोजाइमास भनेको गुड मर्निङ, ओहायो गोजाइमास, ओहायो गोजाइमास, ओहायो गोजाइमास, ओहायो गोजाइमास।
गोदाइमास के भने कि बाउलाइस कि के हो?
प्र्याक्टिस बेबी प्र्याक्टिस, जापान जानु पर्ने जापानिज ल्याङ्ग्वेज प्र्याक्टिस जापान।
तिम्रो हाम्रो त चान्सै छैन नि। त्यही त, अरू हामीभन्दा कति ट्यालेन्ट छन्, झन् म त सेलेक्सनमै पर्दिनँ।
इसमें तेरा घाटा मेरा कुछ नहीं जाता।
तिमीहरूमध्ये को चाहिँ सेलेक्ट भयो जस्तो लाग्छ? सबैले म आफै सेलेक्ट भयो जस्तो लाग्छ अरे। म आफै पनि 3 छक्क होइन 7 छक्क परेको छु। तपाईँहरू पनि रिजल्ट सुनेर बेहोस हुनुहोला, मुटु अलि दह्रो बनाउनुहोस्।
सर मेगा सिरिज जस्तो सस्पेन्समा नराख्नुहोस् न।
सस्पेन्स होइन, कथाकै the end हुँदैछ। सुन्ने हेरे त रिजल्ट? जापान गभर्मेन्टको एक्सिलेन्ट स्टुडेन्ट वर्कसपमा हाम्रो कलेजबाट सेलेक्ट हुनुभएको छ। यस कलेजको एकदमै ट्यालेन्टेड होनहार विद्यार्थी, एकदमै ट्यालेन्टेड, एकदमै सिन्सियर, अनुशासित टाइसन।
Thank you sir, thank you.
ओ याङ्की हेर त उता sir.
Sir sir sir
sir sir sir
sir तपाईँले त्यस्तो पक्षपात गर्नु हुँदैन थियो के?
त्यही त, त्यो टाइसन कसरी सिलेक्ट भयो सर?
त्यही त, त्योभन्दा त 8 कक्षाको भाइ बहिनीहरूले राम्रो लेख्छ नि
सर। तपाईँ जस्तो अनेस्ट टिचरले सर हामीलाई तपाईँबाट यस्तो आशै थिएन के?
म बुझ्छु तिमीहरूको कुरा, र टाइसन सिलेक्टमा पर्ने विद्यार्थी त हुँदै होइन।
अनि किन त सर?
अब 3-3 महिना त्यही मूर्खको अनुहार फेरि हेर्नुपर्छ भनेर मैले आफै सिलेक्ट गरिदिएँ।
अलिकति टेन्सन अलिकति कुल, कहिले ओभर बन्छ कहिले फुल। अलिकति टेन्सन अलिकति कुल, कहिले ओभर बन्छ कहिले फुल। बुझे पनि नबुझे पनि, बुझे पनि नबुझे पनि,
यो पनि त्यो पनि ऊ पनि म पनि, यो पनि त्यो पनि ऊ पनि म पनि।
गाउँदै झुम्दै रम्दै कहिले तान्दै कहिले हान्दै, गाउँदै झुम्दै रम्दै कहिले तान्दै कहिले हान्दै। आफ्नो खाल्टो आफै खनी, आफ्नो खाल्टो आफै खनी।
कहिले दायाँ कहिले बायाँ कहिले यता कहिले उता, कहिले दायाँ कहिले बायाँ कहिले यता कहिले उता।
हुन्छ फनफनी।
ए तपाईँले यो घर छोडेर जा भनेर ठुलो स्वर गर्दैमा म लोलो लोलो घरै छोडेर जान्छु कि के हो?
मैले दिएको सुविधालाई गलत फाइदा उठाएर अफिस ढिला हुने।
त्यसो भए किन घर व्यवहार गरेर बस्ने? जाने नि आफ्नो माइतीमा।
तपाईँले त अचम्मै गर्नुभयो त।
तपाईँकोमा म हरेक दिन आउँछु,